के तपाईँ स्टुडेन्ट भिसामा फिनल्यान्ड आउँदै हुनुहुन्छ या त तपाईँको कोही आफ्नो मान्छे विद्यार्थी भिसामा फिनल्यान्ड आउने सोचमा हुनुहुन्छ या तपाईँ आफै पो आउँदै हुनुहुन्छ कि? आउनु पूर्व तपाईँले आफूलाई एकदमै बलियो बनाउनुहोस्, आफ्नो मुटुलाई दह्रो गराउनुहोस्, आफ्नो पारिवारिक अवस्था के छ एक फेर फर्केर हेर्नुहोस्। के साँच्चीकै फिनल्यान्डमा विद्यार्थीको लागि काम पाउन गाह्रो छ त? विद्यार्थी टिक्न सक्ने अवस्था छ त फिनल्यान्डमा? के पछि गइरहेका विद्यार्थीहरूलाई एकदमै गाह्रो बनाएको छ काम नपाएर? यी विभिन्न कुराकानीहरू पछिल्लो समय फिनल्यान्ड आउन चाहने र फिनल्यान्ड आउनेको लागि एकदमै व्यापक रहेको छ यो प्रश्न। र यस विषयमा मैले केही तपाईँलाई जानकारी दिने प्रयास गर्दैछु। भिडियो कृपया पुरा हेर्नुहोला र अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, पछिल्लो समय नेपालबाट विदेशिने क्रम दिन प्रतिदिन बढ्दो रहेको छ। त्यसमाथि पनि युरोपमा फिनल्यान्ड। के तपाईँ फिनल्यान्ड आउँदै हुनुहुन्छ या तपाईँको कोही आफ्नो मान्छे फिनल्यान्ड आउँदै हुनुहुन्छ, त्यो पनि विद्यार्थी भिसामा? विद्यार्थी भिसामा तपाईँ आउँदै हुनुहुन्छ भने फिनल्यान्डको पछिल्लो अवस्था के छ त? म तपाईँलाई केही जानकारी दिन चाहन्छु। पछिल्लो समय कोरोना कालपछि फिनल्यान्डमा विद्यार्थी भिसामा आउनेको सङ्ख्या ह्वात्तै बढेको छ, निकै नै बढ्दो रहेको छ। र पछिल्लो 2022, 23, 24मा विद्यार्थीहरू निकै नै भित्रिएका छन् नेपालबाट। र 2024मा यो अगस्त इन्टेकको लागि पनि अब आउने क्रम सुरु भइसकेको छ। म 2022मा फिनल्यान्डमा आउँदाखेरि त्यति धेरै कामको समस्या खासै थिएन। 2022सम्म काम केही हदसम्म सजिलै पाइएकै थियो। विद्यार्थीहरू यसरी बढे कि फिनल्यान्डमा विद्यार्थीहरू यसरी बढे कि दिन प्रतिदिन काम पाउनको लागि गाह्रो हुँदै गइरहेको छ। र 2023मा आउने विद्यार्थीहरूले काम पाउनको लागि एकदमै एकदमै सङ्घर्ष गर्नु परेको छ। र अझैसम्म पनि विद्यार्थीहरूले, ती नेपाली दिदीबहिनी, भाइबहिनीहरूले, दाजुभाइहरूले काम पाइरहेका छैनन्। म तपाईँलाई स्क्रिनमा देखाइरहेको छु, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ केही म्यासेजहरू कुराकानी भएका, मसँग कुराकानी भएका केही म्यासेजहरू तपाईँलाई म देखाइरहेको छु। उहाँहरूको नाम मैले गोप्य राखेको छु। र विगत एक वर्षदेखि पनि मान्छेले काम पाइरहेका छैनन् र काम नपाएर उनीहरू एकदमै डिप्रेस जस्तो क्या होइन, अलिकति हुन्छ नि, एकदमै तनावमा जिरहेका छन्, बसिरहेका छन्। घरबाट ल्याएको पैसा पनि सकियो, यहाँ काम पाइँदैन, घरबाट मगाएको छ, खाएको छ, बसेको छ, के गर्नु, काम पाइँदैन। मुख्य समस्या भनेको काम पाइँदैन हो। तपाईँ विद्यार्थी भिसामा फिनल्यान्ड आउँदै हुनुहुन्छ भने एक फेर आफूले सोच्नुहोस्। पछिल्लो समय विद्यार्थी भिसामा आउनेको लागि फिनल्यान्ड सरकारले पनि गाह्रो बनाइरहेको छ। 2022मा हामी आउँदाखेरि तपाईँको आइएलटिएस, पिटिई चाहिँदैन थियो, अहिले त्यो पनि चाहिने बनाएको छ। सँगसँगै फी पनि तपाईँको बढाइरहेको छ। यो क्रम हेर्दाखेरि र फी बढाइरहँदाखेरि तपाईँको पारिवारिक अवस्था के छ त? तपाईँ यो नसोच्नुहोस् कि म फिनल्यान्ड गएर अहिलेको एक वर्षको फी मैले यहाँबाटै तिरेको छु, अर्कोचोटिको फी म फिनल्यान्ड गएर काम पाएर म काम गरेर फी तिर्छु। यो मानसिकता बोकेर तपाईँ कदापि फिनल्यान्ड नआउनुहोला। तपाईँ यो दिमागमा राखेर आउनुहोस् कि मैले यहाँबाट एक वर्षको तिरेको छु, मैले अर्को वर्षको पनि घरबाट नेपालबाटै तिर्ने मेरो हैसियत छ, मेरो अवस्था त्यस्तो छ, म सक्छु भन्ने तपाईँलाई लाग्छ भने एक वर्षसम्म केही होला, काम पाइएला भन्ने आशामा मात्रै आउनुहोस्। काम पाइन्छ र काम गरेर मैले ऋण तिर्छु, कलेजको फी तिर्छु भन्ने सपना थोरै थोरै राखेर आउनुहोस्। नत्र भने मान्छे यहाँ एक वर्षदेखि काम नपाएर रोएका छन्, कराएका छन्, भौतारिएका छन्, डिप्रेसनमा जान्छु जस्तो उनीहरूलाई लागिरहेको छ। यसैले उच्च शिक्षाको बहानामा विदेश पनि 10 चोटि सोचेर आउनुहोस्। तपाईँहरू हो, युरोप, अमेरिका, अस्ट्रेलियामा मान्छेको पछिल्लो समय यसरी ओहिरिएका छन् कि मानौ उहाँ गएपछि सुखै सुख छ, काम त यसै चुड्कीको भरमा पाइन्छ। यति सजिलै तपाईँले कुनै पनि देशमा काम पाउनुहुन्न। तपाईँको हातमा सिप छ भने पनि विद्यार्थीलाई अलिकति गाह्रै हुन्छ। यसैले सोच्नुहोस्, फिनल्यान्डमा पछिल्लो समय काम पाउन एकदमै गाह्रो रहेको छ। यी स्क्रिनमा तपाईँले देखिहाल्नु भयो होइन, केही म्यासेजहरू म तपाईँलाई देखाइदिएँ, काम पाउनको लागि कतिको गाह्रो छ, मान्छेले कति हार गुहार गरेका छन्। यसैले सोच्नुहोस् तपाईँको पारिवारिक अवस्था के छ, परिवारले ब्याक सपोर्ट दिन सक्छ कि सक्दैन।
म वहाँ गएर सक्छु कि सक्दिनँ। यहाँ आएर तपाईँ समस्यामा पर्नुभन्दा पहिले नै आफूले आफ्नो गन्तव्य तय गर्नुहोस्। पछिल्लो समय फिनल्यान्डमा काम पाउनको लागि एकदमै गाह्रो मात्र होइन, महागाह्रो छ। यो म तपाईँलाई लेखेर दिन्छु। र सँगसँगै यहाँको भाषा पनि तपाईँले जति सक्दो छिटो सिक्न सक्नुभयो भने केही हदसम्म भाषा सिकेर केही धेरै अप्सनहरू पनि हुन सक्छन्, ती अप्सन पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ र एउटा माध्यम नभए अर्को माध्यमबाट जान पनि सक्नुहुन्छ। त्यो तपाईँको आफूमा भर पर्छ कुन माध्यमबाट जाने भन्ने कुरो होइन। तर काम पाउनको लागि एकदमै गाह्रो मात्र होइन, महागाह्रो छ। तपाईँ फिनल्यान्ड गएर म कमाएर मेरो कलेज फी तिर्छु, म बसेर खाएर यति बचाउँछु, यति ऋण तिर्छु भन्ने यो मानसिकता बोकेर कदापि फिनल्यान्ड नआउनुहोला, यो मेरो आग्रह रहेको छ। र तपाईँलाई केही कुरा सोध्न मन छ भने कमेन्ट बक्समा सोध्नुहोला, म तपाईँलाई जानकारी भएसम्मको, मैले आफूमा ज्ञान भएसम्मको जानकारी म तपाईँलाई अवश्य पनि सेयर गर्नेछु। र यो भिडियो जति सक्दो सेयर गर्नुहोस्, फिनल्यान्ड आउन चाहने र आउँदै गरेका विद्यार्थीले पनि थाहा पाउन्, नेपाली दाजुभाइ दिदीबहिनीहरूले थाहा पाउन् कि पछिल्लो समय फिनल्यान्डमा काम पाउनको लागि महाभारत लडेभन्दा पनि बढी गाह्रो छ। हवस् त, धन्यवाद, नमस्कार।